हेलो नमस्ते, गुड मर्निङ साथीहरू। आज चाहिँ म मुकबाङको भ्लग गर्ने लागेको साथीहरू। अनि कतै अब घरको देखाइदिउँ भिडियो नै भनेर आज चाहिँ मुकबाङ भ्लग बनाउने लागेको है साथीहरू। आवाजै कस्तो भयो, आफै थर्क्याए जस्तो भएको छ। साथीहरू, मेरो चाहिँ यहाँ सबै खानाहरू छ। अनि यहाँ मैले तिनवटा खुर्सानी राखेको छु। खुर्सानी चाहिँ अब पिरो छ भने चाहिँ सबै चाहिँ सक्दैन, किनकि सब्जीहरू छ नि त, अचारहरूमा नै पिरो हुन्छ। यसमा चाहिँ मेरो यो आलु अनि प्याज अनि हरियो मटरको अचार बनायो। यो चाहिँ करेलाको थोरै तिल हालेको सब्जी भयो नि, अचार भयो नि। अनि यसमा चाहिँ मेरो मेथी हुन्छ नि साथीहरू, मेथी उमारेको यो चाहिँ सब्जी आमाले पकाउनु भएको। अनि यो चाहिँ फर्सी अरे, सरी, इस्कुसको मुन्टा र लट्टेको साग है यो चाहिँ यहाँ छ। अनि यो छ मेरो स्पेसली खसीको खुट्टा है साथीहरू। यो चाहिँ खसीको खुट्टा भिडियोमा खासै राम्रो त आउँदैन र अब ढिलो नगरिकन, यो चाहिँ अब लास्टै तातो तातो छ। ल ढिलो नगरिकन ल खाएँ ल साथीहरू। सुरुमा त यही खसीको तातो छ नि त, तातो। आथा ल साथीहरू है, यो चाहिँ अहिले तातो तातो हुन्छ, त्यही यहाँ राख्नु पर्यो। भिडियो भएको छ। ल खाएँ ल साथीहरू, म चाहिँ अब खान सुरु गरेको। यतातिर राखेँ मैले यहाँ खुट्टा। ल खाएँ ल साथीहरू। कस्तो मिठो बास्ना खसीको मासु यो चाहिँ। यो चाहिँ आफ्नै बारीको खुर्सानी, बारीको भन्दा गमलाको। यो त बब्बाल रहेछ हौ। यहाँ थोरै उसको सब्जी पनि छ कि साथीहरू, यो नि थोरै चाख्नु पर्यो। आलु र मटरको सब्जी। यस्तोले गर्दा लास्टै ढिलो हुने। आज चाहिँ मुकबाङ किन गरेको साथीहरू, किनकि मौसम अलि शीतल शीतल छ, त्यही भएर मुकबाङ गरेको, गर्मी नै हुँदैन भनेर। आफ्नो गमलाको खुर्सानी फेरि स्वादै छुट्टै हुने के मिठो। तितो लास्टै तितो भएछ। कस्तो मजाको है। मिठो बास्ना छ। आहा। खसीको खुट्टा खानु है राख्दैछु।
लाइट गयो होला। फ्रिज बन्द अरे।
होला, सिलाइ सफा गरिराख्नु। मलाई थोरै यहाँ मासुको झोल हालिदिनु त यता। अरू चाहिँ तपाईँलाई राखिदिएको मैले।
ए, भोलि खान्छु अब।
खान्न?
पुरा मसला मसला धेरै छ।
छैन।
तपाईँले चाहिन भन्नुहुन्छ, हामी थाहा पाउँदैन। यो दाल पाउन किन खाएन? त्यसो मिसाइदिउँ। यो दालै खाइनछ तपाईँले।
खाएँ मैले। क्यामेरामा राम्रै छ, उस आएको छैन किन हो आज? पिरो भयो साथीहरू, कस्तो भात थप्नु मन लागेको थियो।
थप नि त।
यति हालिदिनुहुन्छ?
खै।
एउटा प्लेटमा ल्याइदिनु त। आमामामामा, त्यत्रो दही त छैन।
यति चाहिँ त्यो भाँडामा त्यस्तो हो क्या? प्लेन भाँडामा राख्नुपर्छ क्या।
दुईचोटि त खानुभयो तपाईँले।
हँ?
दुईचोटि त खानुभयो। हो, भयो, भयो।
त्यति?
ल, थोरै भात नि थप्यो। ल। अन्त पहिला खाना खानु नि त, के के हो?
पहिला खाना खाने हो।
खानु। उता अन्डाहरू नि अह।
ए, अहिलेसम्म भ्याउनु भएको छैन? के र किन उठेको छ?
त्यो बेलुका उस पनिर बनाउने रे।
हिजो च्याउ क्या मिठो भएको थियो।
हिजो च्याउ बनाएको थियो ए बिहानमा है, कस्तो मिठो भएको थियो त नि।
हतार हतार खायो त्यसै लास्टमा। यताउति भिडियो बनाएँ यहाँ है, म त यहाँ युट्युब हेर्नु।
निकालेर खान। यस्तो हो क्या मिठो हुने खुट्टा भयो नि।
दही अमिलो भइरहेछ, यो दही सफा गरेर।
दही बनाएको मलाई त। माछाको हो? के हो त? मासु? के को नि? खसीको?
खसीको खुट्टा हो। मलाई अन्डा बनाइदिएछ हेर त यहाँ।
छ्या, यो दही अमिलो त्यो भयो होला मलाई। कुखुराले त अन्डा पनि दुई दुईवटा।
अनि चारवटा कुखुरा छ, अनि एक दिनमा दुईवटा पार्ने होइन, त्यो चारवटा कुखुराले पार्ने।
अनि पहिला त एउटा एउटा मात्रै पार्थ्यो नि त नि।
अनि एउटा थियो होला नि त कुखुरा। आज त यो लास्टै त्यो किन
यो तताउन पर्यो नि अन्डा।
अन्डा तताउनु पर्दैन, यो तताउन केराउ र आलु नै छ।
के हो त्यो?
एउटा रानी देऊ त सक्छौ? खोइ ग्रेभी कस्तो छ? दामी रहेछ।
तपाईँ मासु खाने मान्छेहरू के ग्रेभी अरे?
खोइ त्यो सागको साग।
यो हो?
यहाँ चाहिँ अन्डा छ है साथीहरू, मासु नखानेलाई अन्डा।
खै त लाइटर
ल हुन्छ है झ्याउ लगाउन। भात निकाल्दै गर नि त तिमी।
निकालेको अझ यो तताएको छ।
आज त लास्टै उस भयो।